Good morning from Ghorepani. It's 5:20 in the morning. Sir, sunrise हेर्न नजाने? Hello, good morning.
यसरी हो त नि good morning. So alright guys, good morning. आज चाहिँ डे 3। हाम्रो अहिले कति बजेर दाइ?
5:45.
5:45 भयो।
45 in the morning.
अनि हामी चाहिँ अहिले माथि सनराइज हेर्नको लागि बिहान जाँदैछौँ। दुर्गा दाई एन्ड मी। नासुस चाहिँ हाम्रो भ्लगको ओनर चाहिँ 2 वर्षमा राति राति भुस भयो, त्यही भएर that's why केटाहरू चाहिँ भुस भयो। हामी चाहिँ अहिले दुईजना चाहिँ युवा जोस देखाएर होइन जाँदैछौँ। अँध्यारै छ होइन, केही पनि छैन। उताबाट अलिअलि देखिँदै आयो होइन।
माथि गएर भेटौँ।
ल माथि गएर के त बाटोमा अलिअलि क्लिपहरू भयो भने will try to show you. ल सो अलराइट गाइज, अहिले चाहिँ हामी ट्याक्कै आइपुग्यो भर्खर होइन, छिर्दैछौँ। And this is the view. हामीलाई चाहिँ अलमोस्ट 40 मिनट्स जस्तो मात्रै लाग्यो, त्यस्तो गाह्रो पनि छैन। 40 मिनटमा आइपुग्यो हामी। अहिले चाहिँ हामी रफ्तार हुँदैछौँ। माथि भ्यू पोइन्टमा मान्छेहरू छ, मजा आउने भयो। And this is the view अहिलेको चाहिँ। Alright guys, finally sunrise चाहिँ खुलिसकेको छ, सनराइज भइसक्यो। एन्ड then हामी चाहिँ हेर्दैछौँ। अनि मान्छेहरू चाहिँ टन्नै छ, जोस् घामलाई नि छुँदैछ माथि है। सबैजना आउनै पर्ने ठाउँ। Wow, so beautiful, so elegant, just looking like a wow. हामीले चाहिँ भर्खर कफी खायो 200को। एन्ड अब चाहिँ माथि चढ्दैछौँ। उहु, पछाडि पनि घाम मिठो लाग्दैछ, आनन्दको घाम। अहिले भर्खर एउटा प्लेन गयो, अब एकछिनमा फेरि हामी खिच्छौँ, त्यो प्लेन स्योर फर्किन्छ होइन। उहु साथी हो, कस्तो लागिरह दुर्गा दाई?
हेलो नासुस।
सुत्दै हो आफू? उठाउ कि उठाउ भ्लग उठा सानो उज्यालो भयो, तिनवटा टाढा काठमाडौँ गइसक्यो।
सुत बा सुत।
यता नि रहेछ दाइ ट्रेकिङ बाटो। Wow, this is heaven. आउँदा
यो बाटो निस्किन्थ्यो कि
यता चढ्ने र झर्ने गरी तपाईँ दाइ रङ साइडमा भयो क्या तपाईँ?
अनि ठिक छ।
And this is the view. Okay, and would you please bring empty cups back to the tea shop? Thank you. हामीले त पुऱ्याइदिइसक्यो है साथी।
एकदम राइट चोइसमा रहेछ।
This is the view. अहिले चाहिँ हामी होइन बिर्सेछ क्या भ्लगमा होइन, ट्याक्कै गोरेपानी पुनहिल भर्खर सकेर पछाडिको भ्यू यस्तो बवाल छ, हिउँ नै हिउँ, हिमालय हिमाल। ल ए गाइज, हाम्रो फोरेनरहरूको। एन्ड then यहाँ चाहिँ हाम्रो फोटोसुट हुँदैछ, फोटोसुट हुँदैछ हाम्रो चाहिँ यहाँ।
Nepal
So and this is the view guys. ओहो, यता टेन्सन ल्याएर सुत्दिनु पर्छ क्या। अलराइट गाइज, अब चाहिँ हामी यहाँबाट निक्लियो।
अब हिँड्ने
घोरेपानी आउनु होला सबैजना। घोरेपानी होइन, घोडेपानी रहेछ खास त, तर होइन
घोडे पानीबाट पुनिल सनराइज।
घोडेपानी रहेछ खास। रियल प्रोनाउन्सिएसन चाहिँ धेरै जस्तोले घोरेपानी घोरेपानी भएको भएर अब गाउँदाखेरि घोडेपानी,
घोडा कि घोडा।
घोडाहरू टक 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 गर्ने भएको भएर चाहिँ घोडेपानी भनेको होला मेबी होइन। अब यहाँबाट लाग्यो, चिया पसलहरू पनि बन्द भयो। अब चाहिँ यस्तो छ हाम्रो अगाडिको भ्यू चाहिँ, चार्ज पनि छैन हाम्रोमा साथी हो।
एउटा ट्रेकको सजेसन चाहिँ फोनमा चार्ज फुल मात्रै होइन, फोनमा चार्ज टिक्ने मात्रै होइन, पावर ब्याङ्क चाहिँ ल्याउनुपर्छ मस्ट, होइन त नि दाइ? चिसोले ब्याट्री ड्रेन भएको भइ गर्छ क्या। मेरो पनि सब्सक्राइब गरिदिनु है च्यानल, जस्तै मेरो पनि च्यानल आउँदैछ, म पनि भ्लग गर्ने सोचिरहेको छु। अब कतिको जोस जाँगर चल्छ भन्ने कुरो हो। नासुस उठ्यो होला, अब वहीँ गएर भेटौँला। सिया गाइज, बाई बाई।
खै
ल है साथी हो, रुम आइपुग्यो। यो दाइ के भयो अरे दाइ?
भर्खर पुनिलबाट आएको, यस्तो थाकेको छु।
ए ल ल, ऊ अर्को हाम्रो यो भ्लग चाहिँ उहाँजीको हो साथी हो होइन, उहाँजीको हुन्।
भाइ पनि थाक्यो, हामी सुरुमै गएको थियो।
अनि यतापट्टि अर्को केटाहरू छन् हाम्रो होइन, यता केटाहरू पनि बल्ल उठेछन्। के छ हौ, गुड मर्निङ। चाहिँ फ्रेस भयो हामी चाहिँ, अरे मजा। अब ल तपाईँको भ्लग ल केही भन्नुहोस् ल।
ल गुड मर्निङ गाइज है। हामी त पहिल्यै गएको हो, तर हिजो राति चाहिँ केटाहरू चाहिँ चाँडो सुत्यो, म चाहिँ 2 बजीतिर आएर सुतेको हो।
ए ए हो र,
त्यो सनराइजै नहेर्ने भनेर हो।
ए
ल गुड मर्निङ।
सेम सेम भएछ सेम। ल गाइज अब चाहिँ भ्लग उहाँले नै गर्नुहुन्छ ल। सिया
अहिले चाहिँ हामी उठेर अब ब्रेकफास्ट खाएर बिस्तारै लाग्नेछौँ पोखरातिर है। यहाँ यी दुईजना मेरो अघि बिहानको ब्लग हाइज्याक हानिदिएको मान्छेहरू होइन।
त्यो सुरुको इन्ट्रो हो त्यो, यस्तो भुइँतिर देखाएर अलराइट गाइज गुड मर्निङ भनेको त्यो नि हाल्नुपर्छ, भुइँतिर फर्काएर क्या।
कस्तो के हो
अब
हाम्रो दिदीले चाहिँ हामीलाई यहाँ ल चाँडो उठ्नुहोस् खाजा खानुहोस् भनेर यहाँ बोलाइसक्नु भएको छ। त्यसो भएर हामी चाहिँ यहाँ प्याकिङ होइन, च्याप्प प्याकिङ गरेर निस्किनु लाग्यो है। म चाहिँ फेरि एकचोटि सुत्दिनु पर्छ क्या।
टोपी लगाएर गइदिनु पर्ला। तर बिहान
सबै होटल। हेलो हेलो ओके। ल अहिले चाहिँ हामी बाहिर निस्क्यो है, घाम ताप्ने भनेको घामै नरहेछ, यतापट्टि उतापट्टि रहेछ है। अहिले ब्रेकफास्ट सुरु भइसकेको छ केटाहरूको ब्रेकफास्ट। के के रहेछ लङ्कु
आयो फेरि सिसी क्यामेरा पत्रकार आयो।
ब्रेकफास्टमा? के के छ? मिठो छ सर?
देख्दैनस् दोस्त, यसलाई सिलाएर ल्याइदेऊ न कतै।
मिठो छ? मिठो?
मिठो सिलाइसक्यो, छिटो खाऊ।
हामी त आएकै छैन, कहाँ खान्छ।
प्रशान्त दाइले त्यहाँबाट मलाई म्यासेज गरिदिनु भइरहेको भनेर
ल मैले चाहिँ यहाँ फेरि जीवन बल ल्याएर यसो बल बढाउँदैछु है अहिले चाहिँ।
बिहान रहेछ। हेर्नु यहाँ 9 बजीतिर हेलो भइरहेको भन्यो।
ल गाइज मेरो पनि ब्रेकफास्ट सुरु भयो त। यहाँ हामीसँग आज छ गुरुङ रोटी भन्छ के भन्छ यो रोटी होइन, तरकारीमा पुरा प्याज र डल्लेको पेस्ट हालेको अनि अन्डा। मसँग अर्कोमा छ यहाँ ब्ल्याक टी र यो जीवन जल इनर्जीको लागि। ल सुरु गरौँ है त।
हजुर है, नदीपुरतिरै बस्छु दाइ म।
चियर्स। दामी छ, दामी दामी। ल है हामी त अब हाम्रो होटलतिर लजतिर घाम नलाएर यता घाम ताप्न आइदिएको है।
बाटोको छेउमा बाटो मुनि बाटो मुनि बाटोमाथि ढल्क्यो तितेपाती, राम्रा राम्रा तरुनीहरूको बोयफ्रेन्ड नभएको जाति होइन।
के छ? के बोले
के भने
के बोले भाइ? के बोले? के बोले?
के बोले?
तिमी किन यस्तो?
अब चाहिँ हामी एकछिनमा हाम्रो तिनजना केटाहरू चाहिँ गइसक्यो होइन, यताबाट माथि चढेर तल हामी त्यो जिपबाट छुटेको ट्रेक गरेको ठाउँसम्म फेरि हिँडेर जानुपर्छ होइन। अनि तिनजना केटाहरू गइसक्यो, हामी दुईजना र यता हाम्रो
अब अलमोस्ट 2.5 घन्टाको ट्रेक हुन्छ,
एकजना गाइड चाहिँ यहाँभित्र खाजा खाँदै हुनुहुन्छ होइन। अनि हामी ट्याक्क खाइसकेपछि ट्याक्क हामी यहाँ दिदाहरूलाई बाई बाई भनेर हामी चाहिँ त्यस्तै 2 घन्टा जतिको ट्रेक, 2.5 घन्टाको ट्रेकपछि ट्याक्क तल गएर अनि गाडीमा चढेर पोखरातिर जान्छौँ यता।
धेरै लाग्छ 2.5।
Back to back, back to back.
Kamala.
ल हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद। दिदीको नाम के पर्यो खास?
मेरो नाम चाहिँ चन्द्र तिलिजा पुन।
हजुर, हाम्रो यहाँ गोरेपानीमा कमला लज
गोरेपानीमा कमला लज हो हाम्रो होटेलमा चाहिँ तपाईँहरू आउनु होला कृपया।
ल कोही गोरेपानी आउँदै हुनुहुन्छ भने आइदिनु होला, हामी पनि बसेर अब निस्किनु लागेको है। ल दिदी दाइहरूलाई धेरै धेरै धन्यवाद।
ल ल हुन्छ, राम्रोसँग जानु होला है।
मिठो मिठो खाना अनि सुताइ पनि राम्रै भयो होइन बरु, कम्फोर्टेबल है।
एकदमै।
पुरा 3-4वटा के अरे कम्बल लाएर राखेर है पुरा सुत्दिएको है। अब यहाँबाट चाहिँ हामी हिँड्नुपर्ने हुन्छ है। अब बस्न मन भएर नि के गर्ने, अब जानै पर्यो है। अब हामी त म्युजिक हाउसको बजेटमा आएको अरे। हेलो ल जाम अब है। ल अब त्यस्तै 2-2.5 घन्टाको पैदल यात्रा ट्याक्क है त।
घन्टामा पैदल यात्रा फेरि सुरु।
ल
यात्रीहरू चिसो बढेसँगै भेडाहरू तलतिर झरे।
ल यही हो हाम्रो
बढेसँगै भेडाहरू तलतिर लागे।
दाइ दिदीहरूको यो लज चाहिँ यहीँ हो। यो माथि बजारबाट अलिकति तल राइटतिर छ क्या अरे।
तिनवटा भेडा तिनवटा खत्तर हिँडिरहेको थियो होइन, अब तिनवटा भेडा हिँड्दैन।
यहाँबाट भ्यू पनि दामी देख्छ है। के भयो खास यो छोड्दैन अब जाने। के हेर्ने बरु हेर,
के हेर्ने अरे?
यस्तो लाउनुपर्छ यो बरु हातमा।
हजुर
के लानु न भाइ, हेरी हेरी छ।
कति हो नि दिदी यिनीहरूको पर पिसको?
एउटा लानु न, घोरीपानीको चिनो हुन्छ नि त।
त्यही भनेरै हो।
अँ एउटा लानु न, म मिलाएर दिन्छु नि त बाबु।
मिलाएर फेरि
फेरिमा त कहाँ आउँछ र दिदीलाई पनि, फेरि त दिदीलाई पनि आउनु परेन। कस्तो कुरा गर्छ है, मेरो मन दुख्यो क्या बिहान बिहानै मन नदुखाउनु न।
त्यसै गिजा र बोनी गर्ने बेलामा मन दुखाउने हो।
त्यही त बोनी गर्ने बेला मन दुख्यो।
मन दुखेर दुइटा किनिदिन्छु म, एउटा पैसा के हुन्छ र यसको? यो के हो?
यो
यो उसो क्या
के अरे?
इभिल आइस हो के, त्यो हुन्छ नि नजर नलागोस् भन्छ नि मान्छेहरूले, त्यो
इबिलाई कसैको नजर नलाग भनेर।
ए
के
नजर लागिहाल्यो भने नि।
त्यो बाबुलाई कसैको नजर नलागोस् भनेर लिने होला नि त होइन।
ए नजर नलागेरै है म चाहिँ अँ पऱ्यो नि, राम्रो राम्रो तरुण त्यो पनि हो।
नजर लाउनु पर्यो आमा, फेरि जो पाइलाई नजर लगाए त फेरि झ्याउ हुन्छ नि त। बिहान बिहान बोनी भइहाल्यो नि।
यो त खैरो हो,
ए त्यसो होइन, म नेपालबाट आएको, म
त्यो खैरे हो, कहाँबाट आएको, कुन देशबाट आउनुभएको?
युकेबाट आएको कि
ए युकेबाट आउनुभएको रहेछ।
उत्तराखण्ड।
नेपालबाट, उत्तराखण्ड, उत्तराखण्डमा।
म त एचके जानु लाग्यो अरे, कहाँ भनेको त हरियो खर्क
उत्तराखण्ड।
म त एचके गएर आएको रे भने कहिले भनेको त दिउँसो रे भने कहाँको भनेको त हरियो खर्क
या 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 या
हरियो खर्का
रे यहाँ चाहिँ के अरे क्या,
हो, त्यो ढुङ्गा राम्रो छ नि त।
यो।
निकै क्रिस्टल रहेछ है। लिनु त ल लिन्छु
है मैले त दुईवटा भेटेँ है, दुईवटा हातमा दुईवटा। के भयो तिम्रो? ए एउटा भयो।
एउटा, यो एउटा लिएँ मैले अनि
मैले एकदम मिलाएर दिएछु बाबु, अरूहरू त हजार शालिग्राम हो बाबु।
यो शालिग्राम होइन, शालिग्राम ढुङ्गा।
यो ढुङ्गा यो उसमा।
के भन्छ त्यो डायलग चाहिँ शालिग्राम
बगरमा लडिरहेको लाडीग्राम फुक्क शालिग्राम ढुङ्गा हुँ म।
ए आइस पब भनेको त पब बार मात्रै परेछ। ल हामी गोरेपानीको चोकबाट ओह्रालो झर्दै अब। हेलो बाई बाई बाबु, बज्यू बाई बाई।
हजुर, Bye bye.
ल अब हामी बजारबाट ओह्रालो झर्दै होइन ट्याक्क। ओइ कता गयो सन्दीप? सन्दीप चाहिँ अलिकति अझै रिसर्च गर्ने भएर जस्तो लाग्यो क्या त्यो चाहिँ। ल अहिले चाहिँ हामी यो welcome र thank you for your visit लेखेको हाम्रो यो शालिग्राम यहाँ चाहिँ आइपुगिसक्यो है। अब बिस्तारै झर्दैछौँ तलतिर। ल यहीँबाट हो गोरेपानी। अब हामी गोरेपानीबाट छुटियौँ, अब हामी जाँदैछौँ बनठाटीतिर।
माथिको भ्यूहरू
ल बाटोमा चाहिँ यहाँ मूलको पानी, चिसो मूलको पानी है यहाँ।
मजा छ
ल बन्द गर्नु त, बन्द। ओइ के हो,
है। चलाए बिर्सिरहेको अरे म त
बन्दै हुन्न त है, के हो
भन्दैन अहिले।
बिर्सिने कुरा हातमा छ त, अनि बिर्सिने कुरा हातमा छ नि त, त्यही भएर अर्को त देखाउँदिनँ नि।
बन्दै हुन्न त। ल अहिले चाहिँ हामी यो गोरेपानीबाट उलेरी जाने बाटोतिर बिचतिर हामी हिँड्दैछौँ।
यो
यहाँ चाहिँ एउटा बजार जस्तो रहेछ। यहाँ त पहिला हामी आएको थियो यहाँ साँच्चै।
यही बाटो आएको पुनेल जाँदाखेरि पहिला हामी आएको थियो यो बाटो चाहिँ घरतिरको केटाहरूसँग।
एउटा भाइले पनि भन्नु छ फोन गर्नु।
अब यहाँबाट हामी उलेरीतर्फ लाग्दैछौँ।
मैले पनि फोन गर्नु लाग्छ तर
यताको बाटो चाहिँ यहाँ पुरा त्यो सानो पुलको साइडतिर यहाँ चाहिँ पुरा बाटो पहिरो गएर है के भएर है यस्तो बनाएको रहेछ है, नयाँ हालसालै बनाएको होला है, त्यस्तो देखेछ। अलिकति उकालो रहेछ यहाँ चाहिँ, यहाँ माथिसम्म नि यो घर भएको ठाउँसम्म। ओए थाहा कि हाल त केटाहरू शेष परे जस्तो। लगायत अहिले चाहिँ हामी यो उल्लेरीबाट माथि गोरेपानी जाने बाटोको ठ्याक्कै यो बिचतिर तपाईँहरूले त्यो जसले पनि भेट्छ कि त्यो सानो खोला नाला जस्तो पुल जस्तो छ है, त्यो त पहिला, यो त पहिला अर्कै थियो, अहिले त यस्तो भइसक्यो रहेछ। साइडमा के त्यो कस्तो राम्रो त्यो उस थियो कि, यो त हो नि हेर्नु पर्यो, यही हो कि। अहिले पहिरो सहिरो गइरहेछ क्या,
बेग्लै भएर क्या ठाउँ त है।
अहिले बाटो साटो बनाउने पहिरो गएर हो कि के भएर यस्तो भइसक्यो रहेछ। Wow guys, look at this view. आम्मा, ट्रालको बाटो त यस्तो पो छ त है, साइडमा पुरा खोला नाला होइन, हरियो जङ्गल। अनि हामी
त्यत्रो घुरेको है बिहानमा
लौ न टोलीहरूलाई के भयो यस्तो पुरै आकाशतिरै हेरेछ त।
रातभरि अब कुरेको नसुन्ने होइन, म कुरेको छैन यस्तो आयो त।
ओए कता स्विमिङ पुल जस्तो ठाउँ रहेछ है यता चाहिँ, दामी छ त हौ। केटाहरूलाई कुट्दै कुट्दै यहाँ यस्तो छ, यस्तो भइरहेछ दुईजना, आफू यहाँ एक्लै हिनम हिनम भइरहेछ फेरि। ल हाम्रो यो छोटो ब्रेकमा चाहिँ हामीले यहाँ करेन्ट पनि आइसक्यो। चिया अघि हामी खाँदै थियौँ है, अलिक गयो है।
तिम्रो खचडहरू गइसक्यो खानेकुराहरू। सब्जी खाने, ससेज खाने हो।
हामी चाहिँ अब करेन्ट पुरा यो हल्का जाडोमा ट्वाक्क बनाएर यसो खाना लागेको है। यहाँ झोल गरिदिनु भयो रहेछ, यो झोल फाल्दैछौँ।
ए ससेज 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 के
अनि हामी चाहिँ ट्याक्क स्याप्पमा यसरी अब यो दुइटा हाल्ने, अलिअलि बाटोट गरेर। ओइ गाडी आयो कि
लान्न गएर आयो भने के नि
ट्र्याक्टर जस्तो गराएर ट्वाक्क परेको है।
के हो त नि, यो त कमेरो माटो जस्तो परेछ, पो हो क्या यो त, डल्लो डल्लो भयो।
ल चियर्स गाइज। हट सही भएछ है। ल हाम्रो सन्दीपको खवाई हेर्न चाहनु महानुभावहरूले हेरिदिनु होला कस्तो खान्छ।
हिजोको माग अनुसार एकदमै
हिजो भात खाएको प्रस्तुति।
हिजोको प्रस्तुति अनुसार निकै माग आएको थियो, त्यसैले चाहिँ यो यति पनि किन राख्ने त।
ल भयो भयो ल।
तर यो चाउचो चुट्टेको रहेछ नि माथि।
ऊ त के भयो खास ह्या ह्या भयो यहाँ। ल दिम त
अहिले सुक्खा खायो, अब झोल खानु।
दिम त दिम। सही भएछ है चिसोमा करेन्ट।
ए बालो गाउने मान्छे हो, घाँटीको ह सोच
स्यान्डी स्यान्डी अरे सन्डे।
एक गुड्डा हानिदिन्छ नि तपाईँ।
भोलि भाल्यो भने खाइदिने होइन।
रिफ्रेस बाटोको रिफ्रेस गाइज, बाटोको रिफ्रेस। मुख धुने का और पानी पीने का। बसाइसराई पार्ट 5। हामी चाहिँ अहिले बनठाडीतिर आइपुग्यो है। अस्ति हाम्रो ट्रेक स्टार्ट गरेको ठाउँतिर। अस्ति चाहिँ हामी यताबाट गएको थियौँ होइन, आज त्यो ठाउँ आइपुगिसक्यो हामी।
ल फाइनल्ली हाम्रो ट्रेकिङ चाहिँ लगभग एन्डिङतिर, अब धेरै अब 5% 10% त्योभन्दा बढी चाहिँ होइन।
ल केटाहरू नि भेटियो है, केटाहरू नि भेटियो है यहाँ, केटाहरू नि भेटियो है यहाँ। ल अहिले चाहिँ हामी एलिना गेस्ट हाउस एन्ड रेस्टुरेन्टमा आइपुगिसकेको छौँ है। केटाहरू भेट्यो यहीँ। के छ वज के हो न्युज त यस्तो त्यस्तो त अहिले त।
पछाडि ठाउँ जाउँ न त पछाडि।
र भाइ
त्यो के भन्छ त्यो अनुहारसँग त्यो रातो रातो।
निम छैन कि भिक्स हो, भिक्स खाइदिनु। के हो तिम्रो नाउँ बहिनी परिचय पाउँदौ।
ल अब हामी चाहिँ यहाँ एकछिन रेस्ट गरेर खाना खाएर है गाडी चढेर टक्क जाने हो पोखरातिर।
के त जाडै भएन।
ल है हेलो दा, ल आइपुग्यो आइपुग्यो आइपुग्यो। ध्रुव सर हामी लाइनमा हो, शौचालयको लाइनमा।
हजुर लाइनमा छ शौचालय।
अनि एउटा कुरा तपाईँले थाहा पाउनुभयो कि भएन, एउटा घटना घटेछ नि अघि बाटोमा।
के चाहिँ के चाहिँ
हाम्रो त्यो सन्दीपको त्यो बाघवाले सेफाडवाले टोपी छ नि, त्यो कहाँ छोड्दै छोड्दै कहाँ खसी के गर्यो गर्यो सेन्टी ह्यापेन।
अँ अहिले म भएको भए मैले राखिदिन्थेँ।
सेन्टी केटालाई अर्को दुईजना थाहै छैन, मैले उहाँलाई मात्रै सस्पेन्ड भनेको गरेको।
अहिलेसम्म लाउँदै थियो तर
ल त हामी हाम्रो जिप पनि यतै छ होइन। हामी ट्याक्क शौचालय गएर यसो शौचालय गएर पछि खाना खाने क्रममा छौँ। अहिले चाहिँ लाइनमा यहाँ बिरालोजी हुनुहुन्छ है। ल केटाहरूको खाना सुरु भइसकेको छ है त यहाँ फेरि बनठाटीमा। दुर्गाजी मिठो छ सरहरू, मिठो छ? ल यसो खाना खाइदिएको है त हामीले जानु अघि।
यति भइदिन्थ्यो।
अझ अझ हालिदिनु, अझै अझै हालिदिनु,
होइन
अहिले गाडीले हल्लाउँदै अब त्यो
ल भयो भयो।
अझै
टिक्का खाएर हिँड्नु
अझै हाल्नु।
यति थोरै
भाइ खाना।
हजुर एकैछिन रोक्नु ल।
यो तिन थाल खान्छ आन्टी। राउन्ड टूहरू अब त दुर्गाजी थप्नुहोस् भयो।
हेलो भयो अहिले गाडीले हल्लाउँछ।
के अरे दाग लगाइदिनु भयो है।
ल सुरु गरौँ है त।
धेरै खानु मन लाग्दैन, थोरै खाने
ल ल हामी त गाडीतिर चढिसक्यौँ खाना खाएर है।
खै उता त। This is me after trek.
केटाले अर्को भिडियो आफ्टर ट्रेकवाला भिडियो बनाऊँ भनेको सेन्टी के हो,
भन्नुपर्छ
मैले चलाऊँ क्या हो गडिया।
के भयो सम्म म त चलाउनु दिन्थेँ, यो बाटो त दिन्न।
ए त्यो this is us, this is us after
गेममा चलायो भने जाउ त यसो गाडी पुस्दै गरेर त जाऊ।
trek हो।
त्यो उता हालेर त अगाडि
के हाल्ने? ढुङ्गा राम सर, ढुङ्गा राम गुरुजी,
ढुङ्गा राखेर आउँदा त
ढुङ्गा राख बनाइदियो। हामी त खाना खाएर निस्केको होइन, अब चढेर अब चट्ट लगाएर पोखरातिर जान्छ हामी।
होला जस्तो छ हो।
माथि जान्छ है दाइ,
यो कहाँमा राख्नुपर्छ कि त है? बस्दिउँ
रेन्सिल लगेर लगाइदिनु बस्दैन कोही नि।
खै एकचोटि यो माथि ल्याउनुहोस् त, म यसलाई काखमा लिन्छु।
काखमा लिने हुन्छ कि हल्लिन्न कि म एटलिस्ट खुल्ला भयो भने त
सुत्न नि मजा आउँछ क्या
दाइ भर्खरै क्रस भयो नि सर है।
यसरी, यहाँ सुत्न नि मजा आउँछ क्या होइन?
गएर
हरिण सुत्दिने हो माछी।
अस्ति फेरि दाइ भेटेको थियो कि है हामी क्रस हुँदा है। प्रशान्त दाइ, यो दाइ भेटेको थियो है हामीले क्रस हुँदा है।
झ्यालबाट 360 पनि हाल्न नमिल्ने गर्ने यो दुर्गाजीले हो कि झ्यालबाट यस्तो 360 हाल्न पाउँथ्यो नि यहाँ।
अर्को पालि यो दाइसँग भन्थ्यो नि त हामीले होइन। के ए सरी सरी सरी।
ल चल्दै चल्दै।
कति बजी हिँड्ने हो एकचोटि टाइम हेर्दै।
अब त फोटोसोटो खिच्ने जाँगर पनि छैन।
त्यही हो कि ट्रेक अफ आएको छ।
चल्दै ल चल्दै अब घरतिर पैसा सके छैन। अब तातो पानी जाम भने कोही मानेन। हिजो 10 लिटर हान्यो, आज 15 लिटर हानिदिनु हुन्थ्यो।
सर अब फ्रेस हुनु पुग्छ अब मलाई थाहा छ।
बाबा हिजो नाचेको क्या त डेन्जर नाच्नु मन लागेर त मा गिटार लिएर नाचिरहेमा त्यो होइन भित्र भएर त्यस्तो त अनुहारमा एक्सप्रेसनै छैन क्या मा मूर्ति जस्तो क्या मा।
ल सानो सर्च ब्रेक हाम्रो
छोडिदिउँ न, म झन् अगाडि बसेकै छैन अहिले चाहिँ। पछितिर जहिले पछाडि पर्दैन।
यात्रीहरू।
तैँले त
ए
म त लाखेन।
दुर्गाजी लाउनु पऱ्यो नि त। ल हाम्रो दुईजना मिस्त्रीहरू माथि बस्ने त।
के को मिस्त्री हो? आफ्नो अनुहार छ माया रङ लाउने जस्तो।
को पाइलट
को पाइलट चाहिँ, को पाइलट त उहीँ त अस्ति बोल्दै बोल्दैन त को पाइलट। ल ए केक त यो पो हो त
ल फर्किने बेला बेरेठाटीसम्म
बिरो ढाडीसम्म। के गर्नु साथी
विदेश।
दुईजना
हो, गाह्रो छ।
ढुङ्गा रे। ढुङ्गा खाल्नु पर्यो ढुङ्गा।
हो कि अब
ल फेरि आइपुग्यो लात पचाएर लुम्लेतिर। कसो कसो गर्न, कसो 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 गाइस, कसो कसो
बोराबाट निस्कियो बाउ छोरा,
बोराबाट निस्केको रे
बाउ छोरा
छोरा, छोरा निस्किन्छ।
चोला।
छोरा भन्दा बाउ त ठिटो। र आइपुग्यो फेरि अस्ति हामी सुरुमा ब्रेक लिएको ठाउँ लुम्ले कफी एस्टेटतिर।
Let's have some coffees, यहाँको अर्ग्यानिक कफी मिठो छ।
के छ छ्यास्स भएर अनि जाम होइन।
माथि बस होला बरु है, है माथि बस्ने मान्छे।
छिटो त्यहाँ
ओए अस्ति हामी माथि बस्दैन, माथि त दामी रहेछ है ल ठाउँ, दामी सनसेट नि भेटिरहेको छ है। मुटुको कुनामा तिमीलाई सदाई राखेर राखौला, आमाको नानीमा तिमीलाई तिमीलाई आजको बाई।
के भनेको बुझेन साना?
खोइ पैसा ल्याउनु भाडा।
केमा देखेको?
फेरि किच्यो।
ए बाले आएन, बाले आएन, बुझेन। ल सिया। ए यहाँ हामी बागलुङ बस पार्क आइपुग्नु अब।
बाँकी हामी छौँ 5जना।
बागलुङ बस पार्क पोखरा
हामी पनि जाउँ।
ओ गाइस, फाइनली पोखरा आइपुग्यो होइन, बागलुङ बस पार्कमा होइन।
आइपुग्यो गाइज। सो
हाम्रो 2 रात 3 दिनको ट्रेक चाहिँ यहीँ समाप्त
के छोडेँ?
समाप्त भएको छ।
हुन्छ। सबको यही लिन आएछ, मेरो मात्रै रहेछ लिन नआएको, सबको रहेछ है।
This is me after the trek. Fuck.
Yeah,
ए सबको स्ट्यान्ड बाई छ अहिले
this is me Sandeep after the trek. Yeah, अझै जाने हान्ने
है है,
It's me Durga after the trek.
पन्चा अब पन्चा
सबको यही लिन आएछ, मेरो मात्रै
के त अब यता अलि
Bye bye bye.
लिन नआएछ। र हाम्रो ट्रेकको भिडियो अब 3टा भिडियो यति नै थियो होइन, त्यो 3 दिन 2 रातको।
आइसक्यो लिन
अब तपाईँहरूलाई राम्रो लाग्यो होला, के कस्तो लाग्यो कमेन्टमा कमेन्ट दिनुहोस् होइन। If you like this video, don't forget to like, comment,
ल
तिमी बस न, हामी त बसिन्छ त, कुराउन यता पनि छैन।
share, subscribe होइन। पिस आउट है, हामी चाहिँ जानेछौँ।
ओके ल पिस आउट।
मेरो नि भाइ लिन आउँदैछ है खासमा चाहिँ, तर कहाँ छ थाहा छैन।
ए भाइ
बाई बाई, ल बाई बाई बाई।
ल है बाई बाई।
के अरे मलाई त्यो छोरो पठाउनु
ल ल बाई बाई।
खोइ लास्टमा पानी।
भयो।
कहिले नि। ल
ल ल, thank you for watching, see you soon.
सबैजनालाई धेरै धेरै धन्यवाद। हामी फेरि पनि आउँदैछौँ, अर्को वर्ष पनि हामी भइलेका छौँ। यसै गरी अलिक धेरै पैसा दिनु होला, यस्तो बवाल बवाल ठाउँमा जानु।
ल दाइ धन्यवाद।